बिपिन जिउँदो छैन रे भन्दा त्यो आमा बाउलाई कति पीडा हुन्छ, त्यो परिवारलाई कति, हामी पनि त आमा हो नि, हामीलाई त्यो सुन्दा कति पीडा भएर मैले आज अघि नै एउटा सामाजिक सञ्जालमा बोली पनि सकेँ। जुन तपाईँहरू चिना हेरेर बोल्नुहुन्छ नि, त्यो तपाईँहरूले अन्दाजमा गोली ठोक्नु भएको हो।
ममता काफले बिपिन जोशी जस्ता व्यक्तिहरूलाई कति समय कुर्नुपर्ने होला?
अब हामीले ममताको त आशै नगरे भइगयो, अब विपिनको त आश, किनभने लास पनि देखेको छैन, सास त अवश्य पाइन्छ भन्ने आश त कता कता लागिरहेको छ नि। हामी पनि त आमा हो, हेर्नुहोस्, हामी पनि, हाम्रो पनि छोरा, हाम्रा छोरा नि विदेशमा गएर पढिरहेछन्, अनि हामी छोरा गुमाउँदाको पीडा कति हुन्छ भने आमालाई त्यो छोराछोरी गुमाएको आमालाई गएर सोध्नुपर्छ। भिडियो हेर्नुभयो भने पक्कै पनि सम्झिनु होला। म विपिनको लागि सक्दो सहयोग गरेर विपिनलाई नेपाल झिकाउने कोसिस गर्नेछु, तर उहाँले त्यो बिर्सिनु भयो। आफ्नो छोरा भए उहाँले साम दाम दण्ड भेद अपनाएर हाम्रो छोरा विपिनलाई लिएर आउनुहुन्थ्यो होला, तर आफ्नो छोरा काखमै भएको आमाले अर्काको छोरा हराएको बिर्सिनु भयो। यो एउटा आमाको लागि चाहिँ दुर्भाग्य कुरा हो। जुन बिपिन हराउँदा त्योभन्दा पहिले सरकारले खोजीको कार्य गरे भए आज बिपिन आमा बाउ, आमा र बहिनीसँगै साथमा आउँथ्यो होला, तर इजरायलले चाहिँ एउटा उ गरिरहेछ, म तपाईँहरूको खोजीको कार्यको लागि सहयोग गर्छु भनेर। पक्कै पनि हाम्रो बिपिन सकुशल आउनुहुनेछ।
हमासले कब्जा गरेको 50 जना मध्ये 20 जना मात्रै जीवित छ भन्ने समाचार पठाएपछि
20 जनामा हाम्रो छोरा पनि त पर्न सक्छ नि, आश गरौँ न। भगवान् पशुपतिनाथको कृपा सधैँ रह्यो भने उहाँ अवश्य पनि सकुशलै आउनुहुन्छ।
बिपिन फर्किनुहुन्छ।
एकदम नै हाम्रो छोरा हराउने पक्कै पनि छैन, हाम्रो छोरा सासैसहित आउँछ, लास आउन नपरोस्। सहन त हेर्नुहोस्, हामी त जे परे नि सहनुपर्छ, जन्मेसी मर्ने अवश्य हो, मर्नुपर्छ, यसमा ढिलो चाँडो, त्योभन्दा पनि आफूभन्दा आफूले जन्माएका सन्ततिलाई त गुमाउन कसले चाहन्छ र? त्यसैले गर्दा अलिक धैर्य धारण गर्नुहोस्, छोरा अवश्य फर्केर आउनेछ।
ठुलो आश गरौँ।
आश त पक्कै पनि लाग्छ नि, किन लाग्दैन र? एउटा आमा हो, आमाले कहाँ त्यत्तिकै पत्याउन सक्छन् र?
बिपिन जोशीको बहिनीले यो तिजमा आफ्नो दाई अर्थात् माइती नभेटे पनि तिहारमा चाहिँ भेट्छन् त?
भेटोस् उहाँलाई।
लाई अहिलेसम्म खोज्न सकेन, पाउन सकेन।
होइन, दुश्मनले त हमासले नै बन्धक बनाएको हो, यसमा त दुई मतै छैन। सरकारले लाचारपन देखायो, सरकारले हाम्रो छोरालाई खोजीको लागि तत्परै भएन। आज 194 दिन भइसक्यो बिपिन हराएको, तर 194 दिनसम्म सरकार कानमा तेल हाल्नु भने यो गैर जिम्मेवारी हो। अर्को कुरा, उहाँको छोरा परराष्ट्र मन्त्रीजी जब परराष्ट्र मन्त्रालय सम्हाल्दै गर्दा उहाँले एउटा वक्तव्य पनि बोल्नु भएको थियो। यो कुरा उहाँले यो भिडियो हेर्नुभयो भने पक्कै पनि सम्झिनु होला। म विपिनको लागि सक्दो सहयोग गरेर विपिनलाई नेपाल झिकाउने कोसिस गर्नेछु, तर उहाँले त्यो बिर्सिनु भयो। आफ्नो छोरा भए उहाँले साम दाम दण्ड भेद अपनाएर हाम्रो छोरा विपिनलाई लिएर आउनुहुन्थ्यो होला, तर आफ्नो छोरा काखमै भएको आमाले अर्काको छोरा हराएको बिर्सिनु भयो। यो एउटा आमाको लागि चाहिँ दुर्भाग्य कुरा हो, किनभने आफ्नो छोराको जति माया लाग्छ नि, त्यो आमाले जुन छोरा गुमाएकी छिन् उनलाई पनि त्यत्तिकै माया लाग्छ। जब आफ्नो छोरालाई पर्दा त्यो पीडा थाहा हुन्छ।
आज उहाँको आमा र बहिनी दुवैजना स्वदेश फर्किनु भएको छ।
हजुर,
साँच्चीकै आश मारेर फर्किनु भयो कि अर्थात् के लाग्छ आमा भएको हिसाबले?
एकदम नै गलत। उहाँ हेर्नुहोस्, हाम्रो प्रधानमन्त्री, हाम्रो सरकारले वास्ता नगरे पनि इजरायलको सरकारले साथ सपोर्ट दिएर खोज्ने प्रयत्न अवश्य जारी छ। हाम्रो बिपिन सकुशलै हमासबाट रिहा भएर आउँछन् भन्ने आश छ, किनभने सास चौन्जेला आश हामीले उहाँको केही पनि देखेको छैन, त्यसैले गर्दा आउनुहुन्छ भन्ने चाहिँ विश्वास चाहिँ कता कता पलाइरहेको छ।
अहिले मिडियामा विपिनको नाम जोडेर भाइरल हुने ज्योतिषहरूको लर्को पनि बढिरहेको छ।
एकदम नै हेर्नुहोस्,
भविष्यवाणी गरेर मृत्यु भइसक्यो भन्ने खालका समाचारहरू सम्प्रेषण हुन।
म ज्योतिषहरूलाई खबरदारी पनि गर्छु, तपाईँहरू ज्योतिष पेसा गरेर नि कमाउ धन्दाको भाँडो नबनाउनुहोस्। यदि तपाईँ जान्ने नै भनेदेखि झारफुक गरेर होइन, तपाईँहरूले जान्ने भइदिए आज तपाईँहरू प्रधानमन्त्री बन्नुहुन्थ्यो। 100 रुपियाँ कसले दिन्छ र म को मान्छे आउँछ भनेर कटोरा थापेर बस्नुहुन्छ चिना हेर्नलाई। यो सबै अफवाह फैलाइदिएर एउटा जिउँदैछ कि मरेको छ कुनै पनि अत्तो पत्तो नभएको अनोन कुरालाई लिएर आएर बिपिन जिउँदो छैन रे भन्दा त्यो आमा बाउलाई कति पीडा हुन्छ, त्यो परिवारलाई कति, हामी पनि त आमा हो नि, हामीलाई त्यो सुन्दा कति पीडा भएर मैले आज अघि नै एउटा सामाजिक सञ्जालमा बोली पनि सकेँ। जुन तपाईँहरू चिना हेरेर बोल्नुहुन्छ नि, त्यो तपाईँहरूले अन्दाजमा गोली ठोक्नु भएको हो। यो कुरा तपाईँहरू सबै लाग्यो भने मैले भनेको थिएँ यस्तो भयो भन्नुहुन्छ, त्यो तपाईँहरू भाइरल हुन आउनुभयो। भाइरल भएर तपाईँकोमा धेरै मान्छे जान्छन्, तपाईँहरू कमाउन पाउनुहुन्छ भनेर यो अफवाह फैलाइदिएपछि यदि भेटिएन भने त उहाँहरूले जित भयो, उहाँहरूले भनेको कुरा मिल्यो। यही भयो भने मिल हुँदै थियो, यस्तो भएछ, उहाँहरू तोडमोड गर्नुहुन्छ। त्यसैले गर्दा नि यो कमाउ धन्दा हो उहाँहरूको।
भनेपछि ज्योतिषहरूले भ्रम छरिरहेका छन् समाजमा।
एकदम नै भ्रम छरेको छ। यस्तो भ्रामिक कुरा गरेर नि अर्काको इमोसनलसँग नखेल्नुहोस्। तपाईँहरू आफ्नो पेसा गर्नुहोस्, तपाईँहरूको पेसा हो त्यो। तपाईँहरू कमाउ धन्दामै गर्न निस्वार्थ भावना सेवा गर्नुहुन्छ त उहाँहरू। र धामी झाँक्री भनेर बस्नु भएको छ, ल हेरौँ त एक रुपियाँ नगरी सेवा भने निस्वार्थ भावनाले गर्न सक्नुपर्छ। पैसा लिएर गरेको सेवा हो, तपाईँहरू कमाउन आउनुभयो र कमाएरै बस्नुहोस्, तर अर्काको जिन्दगीमाथि इमोसनल ब्ल्याकमेल चाहिँ नगरिदिनुहोस्। किनभने त्यो परिवारलाईमा बच्चा गुमाएको पीडा कति हुन्छ भन्ने कुरा तर आफ्नो बच्चा गुमाएपछि मात्र थाहा हुन्छ। पण्डितजीहरू याद गर्नुहोस्।
नेपालीहरूको मृत्यु किन यति सस्तो भइरहेको छ? हिजो ममता काफ्लेको पनि एक टुक्रा हड्डी पनि भेटिएन, अहिले विपिनको पनि अत्तो पत्तो लागेको छैन यतिका वर्षसम्म। यो नेपालीको मृत्यु विदेशमा किन यसरी भइरहेछ?
हेर्नुहोस्, अब हेपेर हो या हामी नेपाली सानो भएर हो या हाम्रो सरकार गतिलो नभएर हो कि हरेक नेपाली, प्राय नेपालीहरू जान्छन् बाकसमा फिर्ता आउँछन्। यो एउटा विडम्बना हो। यसमा चाहिँ सरकारले पहल गर्नुपर्छ जस्तो लाग्यो। 194 दिन जुन विपिन हराउँदा त्योभन्दा पहिले सरकारले खोजीको कार्य गरे भए आज विपिन आमा बाउ, आमा र बहिनीसँगै साथमा आउँथ्यो होला। तर इजरायलले चाहिँ एउटा उ गरिरहेछ, म तपाईँहरूको खोजीको कार्यको लागि सहयोग गर्छु भनेर
नेपाल सरकारले पनि त अहिले विपिनको लागि हामी कुनै पनि कसरत बाँकी नराखेर लागि परेका छौँ।
लागि पर्नु भएको उहाँहरू 194 दिन चाहिँ त्यो कानमा तेल हालेर बस्नुभयो। जब जनताहरूको दबाब बढी भयो त्यसपछि इजरायलको सरकारले पनि उहाँहरूलाई साथ दिएको देखेर लाजको पसारो मानेर उहाँहरूले त्यति बोल्नुभयो। योभन्दा अगाडि के हेरेर बस्नु भएको थियो त? विपिन हराएको आज होइन नि त।
केही दिन अगाडि माइती घरमा पनि लगभग 2-3 घन्टा विरोध कार्यक्रम राखे, त्यसपछिबाट विपिनको आवाज देखिएन। यो माइती घर चाहिँ कतै कतैको कसै कसैको लागि भाइरल बन्ने स्थल मात्रै भयो कि?
हजुर, यो एकदम नै गलत हो। हाम्रो छोराको लागि न्याय माग्नु अवश्य पनि पर्छ र न्याय दिनु पनि पर्छ। र परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्री भइसकेपछि एउटा छोराको खोजी चाहिँ पक्कै पनि गर्नुपर्छ। समन्वय गरेर खोजी कार्य चाहिँ गरेर विपिनलाई सकुशल लिएर आउनै पर्छ।
इजरायलको राष्ट्रपति अर्थात् विभिन्न विशिष्ट व्यक्तिहरूले विपिनको आमा र बहिनीलाई भेटिसकेपछि ठुलो आश पलाएका थिए, तर उहाँहरू फर्किनु भएको छ।
हजुर,
के छ उहाँहरू?
फर्किँदैमा उहाँ विपिन नआउने भन्ने छैन, उहाँहरूले समन्वय गर्दै होला इजरायली सरकारले। त्यसैले गर्दा उहाँहरूलाई केही ढाडस दिएर नै पठाउनु भयो होला। पक्कै पनि हाम्रो विपिन सकुशल आउनुहुनेछ।
हमासले कब्जा गरेको 50 जना मध्ये 20 जना मात्रै जीवित छ भन्ने समाचार पठाएपछि चाहिँ
20 जनामा हाम्रो छोरा पनि त पर्न सक्छ नि, आश गरौँ न। भगवान पशुपतिनाथको कृपा सधैँ रह्यो भने उहाँ अवश्य पनि सकुशलै आउनुहुन्छ।
विपिन फर्किनुहुन्छ।
एकदम नै हाम्रो छोरा हराउने पक्कै पनि छैन। हाम्रो छोरा सासैसहित आउँछ, लास आउन नपरोस्।
हिजो जसरी आफू बसेको बङ्करमा बम हानिसकेपछि एउटा चाहिँ उहाँले निकालेर फ्यालिदिनु भयो, उहाँ जसले फ्यालेका थिए दुश्मनको पट्टि फ्यालिसकेपछि उहाँलाई समातिएको भनिएको छ।
हजुर,
यो उहाँहरूको बहादुरीपन हो कि अर्थात्?
हेर्नुहोस्, हामी नेपाली बहादुर त एकदम नै हो नि। हामी शान्ति सेनामा जान्छौँ बहादुरीकै कारणले। अरू देशकोलाई भन्दा नेपालीलाई बढी विश्वास गर्छन्। हामी बहादुरी गोर्खाली भन्छौँ नि त हामी। हेर्नुहोस् त, अङ्ग्रेज लखेटेको हामीले नै होइन र गोर्खाली भएर। त्यसैले गर्दा उहाँले बहादुरीपन देखाउनु भयो। किनभने त्यहाँ बङ्करभित्र त्यो बम भावे बङ्कर खत्तम भएर त्यहाँ धेरैजनाको ऊ ज्यान जाने सम्भावना हुन्थ्यो। त्यसैले गर्दा उहाँले चाहिँ त्यो गर्नु त एउटा पुरुषार्थ हो नि। तर त्यसकै बावजुद आफ्नो ज्यान गुमाउनलाई उ गर्नु पर्यो, उहाँलाई बन्धक बनाएर लगेको छ।
तर
तर उहाँ त सकुशल हुनुहुन्छ भन्ने चाहिँ आश चाहिँ लागेको छ।
अब हामी नेपाली गोर्खाली वीर भन्छौँ, तर हेर्नुहोस् त सँगै रहेका भारतले आफ्नो नागरिक सकुशल ल्याए, विभिन्न खाडी मुलुकले ल्याइसके। हाम्रो नेपालको कूटनीति सबैसँग सुमधुर हुँदा पनि आफ्नो नागरिक चाहिँ हामीले ल्याउन सकेनौँ।
उहाँहरूको नेताजीहरूको छोरा होइन नि त उहाँ। हामी जनता, हामी दुखी गरिब जनताका छोरा पर्यो। त्यही भएर उहाँहरूले वास्तै गर्नु भएन नि। उहाँहरूको छोरा भइरहे साम दाम दण्ड भेद अप्नाएर आज विपिन घर आइसक्थ्यो होलान्। हेर्नुहोस् त कस्तो विडम्बना, कस्तो देशमा जन्मेछौँ हामी। हामी भन्छौँ वाउ नेपाल भन्छौँ, तर विडम्बना यस्तो छ, नेताहरूले गर्दा हामीले धिक्कार्नु परेको छ।
हमासको कब्जामा रहेका विपिन नेपाल नफर्किनु अर्थात् ल्याउन नसक्नु जनताको छोरा भएकै कारण हो।
एकदम नै, एकदम नै। आज नेताको छोरा भए उनी त्यसरी कब्जामा पक्कै पनि पर्दैन थियो होला। मैले अघि नै भने सामदाम दण्ड भेद अप्नाएर भने परराष्ट्र मन्त्रीले निकालेर ल्याउनुहुन्थ्यो।
तर सिङ्गो एउटा राज्य एकजना व्यक्तिको पछाडि लाग्नु पनि त उचित नहोला नि।
व्यक्ति भोट माग्ने बेला त्यही एउटा व्यक्तिले गर्दा उहाँहरू जितेर त्यो संसद भवनसम्म पुग्नु भयो, त्यो कुरा पनि उहाँहरूले बिर्सिनु भएन। र अर्को कुरा, एउटा व्यक्ति त्यो पनि अर्का देशमा गएर सबै राज्य नै त्यतातिर खन्यो भनेको छैन नि त, समन्वय गरेर एउटा विपिनको उद्धार गरिदेऊ मात्रै भनेको, हरेक नेपालीको गएर उद्धार गरेका छन् र।
नेपालमै बलात्कृत भएका जो निर्मला पन्तको त अहिलेसम्म हत्यारा पत्ता लागेको छैन, अब विपिन खोजेर ल्याइदिएला भनेर आश गर्ने आधार देख्नुहुन्छ?
हेर्नुहोस् त, उहाँले व्यक्त नै गर्नुभएको थियो नि परराष्ट्र मन्त्रीले, म विपिनको खोजीमा एकदम लागेर लागिपरी गर्नेछु र विपिनलाई ल्याउने छु भनेपछि त्यो आश त हामीलाई कता कता जाने झिनो आश त सधैँ लागिरह्यो नि त। त्यसैले गर्दा आश निर्मला पन्तले त अब न्याय पाउँछिन् भन्ने त हामीले सपनामा नि नसोचे हुन्छ।
अब पाउँदैन।
खै अब त नेताज्यूहरू नै उहाँहरूकै आफ्नै परिवारै लागि परेर मान्छेलाई उहाँहरूले आफ्नो परिवारलाई जोगाउन छोडेर निर्मलालाई न्याय दिन्छन् होला र?
तर 12 वर्षमा खोला फर्किन्छन् भन्छन् नि।
त्यो फर्किने बेला आउँदैछ, किनभने युवाले देश चलाउनुपर्छ। बारम्बार मैले त्यही भने हो, यो बुढो शक्तिहरूभन्दा युवा शक्तिले देश चलाउने हो भने नि 12 वर्षपछि खोलो अवश्य आउँछ, यो चाहिँ दुई मतै छैन। त्यसैले युवा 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 भनेर हामीले आवाज उठाइरहेको हो।
यसको मतलब युवाले देश नेतृत्व गरेपछि निर्मला पन्तले पनि न्याय पाउँछन्, अर्थात् उनको हत्यारा पत्ता।
आस झिनो आस चाहिँ कता कता छ है, किनभने 12 वर्ष हुँदैछ निर्मलाको बलात्कारको केस आएको, त्यसैले 12 वर्षपछि न्याय पाउँछिन् कि भन्ने आस चाहिँ पक्कै पनि लागेको छ।
अब हामीले नेपालभित्रकै घटनालाई त यति लामो समय कुर्नु पर्यो भने ममता काफले, विपिन जोशी जस्ता व्यक्तिहरूलाई कति समय कुर्नुपर्ने होला?
अब हामीले ममताको त आशै नगरे भइगयो, अब विपिनको त आश, किनभने लास पनि देखेको छैन, सास त अवश्य पाइन्छ भन्ने आश त कता कता लागिरहेको छ नि। हामी पनि त आमा हो, हेर्नुहोस्, हामी पनि, हाम्रो पनि छोरा, हाम्रा छोरा नि विदेशमा गएर पढिरहेछन्, अनि हामी छोरा गुमाउँदाको पीडा कति हुन्छ भने आमालाई त्यो छोराछोरी गुमाएको आमालाई गएर सोध्नुपर्छ।
तपाईँको छोरा पनि विदेश भए गयो हिसाबले कतिपटक छोरा सम्झिनुहुन्छ र यस्ता घटनाले कतिचोटि मन बिरल्छ तपाईँलाई?
हजुर, त्यो मैले विपिनको मम्मी र बहिनी गएर त्यो इजरायलमा गरेको त्यो भाषण, त्यो आमा रोएको त्यो चित्कार, त्यो देख्दा त पल पल, किनभने छोराछोरी भने मुटुका टुक्रा हुन हरेक कुरा त्याग्न सकिन्छ। हामी आमा बाउ नि त्याग्छौँ, श्रीमान पनि पऱ्यो भने त्याग्छौँ, तर छोराछोरी त्याग्न सक्दैनौँ। छोराछोरीलाई केही अप्ठ्यारो पऱ्यो भने सबभन्दा पहिला हामी अगाडि दौडिन्छौँ। केही गरी कुनै पनि जनावरले आफ्नो बच्चा खान आयो भने त्यो आमा त्यो जनावरको मुखमा गइदिन्छ बच्चा बचाउन लागि भनेपछि हामी आमा त्यतिसम्म छोराछोरीको लागि त्याग गर्छौँ र त्यो छोरालाई नसम्झिने होला र हरेक पल पल सम्झिन्छ नि।
पल पल सम्झेर रोएर कराएर यति बेला विदेशबाट एयरपोर्ट फर्किँदै गर्दा के मनमा के सोच लिएर आउनु भएको होला विपिनको आमाले?
पक्कै पनि मेरो छोरा आउँछ भन्ने उहाँले आश लिएर आउनुभयो होला र उहाँको आश भगवान् श्री पशुपतिनाथले अवश्य पुरा गरिदिनु हुनेछ र गर्नुहुनेछ। हाम्रो हरेक धर्म यत्रो, हामी हिन्दू राज्यमा बसेका छौँ, हाम्रो मठ मन्दिर यत्रा तत्र छ, हाम्रा देवी शक्तिहरू यत्रो हुनुहुन्छ, त्यसैको बावजुद पनि विपिनले अवश्य पनि आमासँग भेट होला।
तपाईँकै भाषामा भन्ने हो भने हामी नारी भनेको धरती हो, हरेक पीडा सहन सक्छौँ भन्नुहुन्छ।
हजुर सक्छौँ। हजुर हजुर,
अहिले विपिनको आमा र बहिनी फर्किसकेपछि उहाँलाई चाहिँ के भन्नुहुन्छ, कसरी सम्झाउनुहुन्छ?
सहन त हेर्नुहोस्, हामी त जे परे नि सहनुपर्छ, जन्मेसी मर्ने अवश्य हो, मर्नुपर्छ, यसमा ढिलो चाँडो, त्योभन्दा पनि आफूभन्दा आफूले जन्माएका सन्ततिलाई त गुमाउन कसले चाहन्छ र? त्यसैले गर्दा अलिक धैर्य धारण गर्नुहोस्, छोरा अवश्य फर्केर आउनेछ।
ठुलो आश गरौँ।
आश त पक्कै पनि लाग्छ नि, किन लाग्दैन र? एउटा आमा हो, आमाले कहाँ त्यत्तिकै पत्याउन सक्छन् र?
विपिन जोशीको बहिनीले यो तिजमा आफ्नो दाई अर्थात् माइती नभेटे पनि तिहारमा चाहिँ भेट्छन् त?
भेटोस्, उहाँलाई श्री पशुपतिनाथले आफ्नो दाजुबहिनीको भेट गराइदियोस्, यो चाहिँ मेरो एकदम नै भगवान्प्रति आशा छ।
विपिन जोशीको बहिनीले जसरी हुन्छ भाइटिका चाहिँ लाउन पाओस्।
पनि दाजुबहिनीको भेट लाउन पाओस् एकदम नै।
अब हामी विशेष गरी अहिले नेपालीहरूको महान चाड तिजलाई पनि निकै नजिकबाट निहाल्छौँ।
हजुर हजुर।
तिज तपाईँहरूको लागि।